आम्मामा, तपाईँ भाग्नुभएको? ल भागेको पनि निस्कियोस् ल। तपाईँतिर त खिच्दिनँ नि त अब। ल हाम्रो पाटी गाउँमा बेसार खेती के होला भन्नुहुन्छ होला, पुरै तासेर तासेर अनि धोएर धोएर अनि के पो भन्नै आयो नि त।
धोएर धोएर काटेर काटेर
ए अँ, काटेर काटेर
सुकाएर
सुकाएर सुकाएर अनि
अनि सुकाएर अनि अब पछाडि कुट्ने पिठो
अनि चाहिँ कुट्नुलाई रेडी हुन्छ होला नि,
कुट्नुलाई रेडी हुन्छ होइन।
कुटेर पिठो बनाउनु हो।
पिठो बनाउने अनि मानामा भर्दै भर्दै बेच्ने।
बेच्ने।
हल्का एक झोला जति पैसा लिएर
120 रुपियाँ माना बेच्ने।
120 रुपियाँ माना, सस्तै रहेछ त हो।
हजुर,
अनि 500 रुपियाँ माना बेच्न पाए चाहिँ होइन,
120 रुपियाँ। अनि
कस्तो दामी।
किसानीहरू पनि रमाउँथ्यो होला।
यता पनि त्यत्तिकै छ। अनि हाम्रो भाइ हुनुहुन्न भने त्यो बेला यता खिचिहाल्नुपर्छ। यता पनि छ, त्यता पनि छ। ल है साथीहरू, पाटी गाउँको अर्ग्यानिक बेसार यस्तो रहेछ। ल कति राम्रो छ हौ, हेर्नु त यस्तो सफा बेसार।
गाई हो, आउनु त किन्नु।
गाई जो गाई जो, ल कति राम्रो बोल्नु हुने रहेछ ल।
आउनुहोस् अर्ग्यानिक बेसार किन्नलाई पाटी गाउँमा।
आउनुहोस् एक झोला पैसा बोकेर,
हजुर,
कि पर्दैन एक झोला?
पर्छ होला हौ। मात्रै दिनु नि।
ल हाम्रो ठ्याक्कै बेसार चाहिँ हाम्रो जुनिता बहिनीको होइन, जुनिता कम्पनी नै भन्नुपर्छ नि त्यो त, बेसार यति धेरै छ अनि।
हजुर, सुनिता होमस्टेको बेसार।
होमस्टे, ए साँच्ची होमस्टे पनि पो खोल्ने हो त नि अब बिस्तारै।
हजुर, तर बजेटै पो छैन।
यो बजेटको अभावले होमस्टे खोल्न सकिएको छैन होइन।
हजुर, गाउँपालिकाले हेरिदिनु पर्यो
के हेरिदिनु पर्यो?
पैसा, बजेट।
ए बजेट हेरिदिनु पर्यो छ कि छैन भनेर
छैन, अब बनाउनको लागि चाहिँ सहयोग गर्नु पर्यो,
पर्यो। अनि होमस्टेमा पाहुनाहरू आयो भने मिठो मिठो पकाएर खुवाउन सकिन्छ नि।
सकिन्छ होला।
आफ्नै उत्पादनको बेसार होइन,
बेसार, अदुवाको,
अदुवा अनि कोदोको तङ्बाहरू, रोटी, ढिँडो, सिस्नो पनि आफ्नै छ होला होइन?
कोदोको रोटी, तोङ्बा, ढेँडो। हजुर,
ल
पाउँछ अरे गाउँमा।
यता भन्नाले ए होइन, खास चाहिँ के गर्नलाई बनाएको हो यो?
होइन, यो किचनमै चलाउनुकै लागि हो।
किचनमा सब्जी काट्न सजिलो हुन्छ।
सब्जी काट्नलाई? ए पाटी गाउँको उत्पादन हो त यो?
नयाँ डिजाइन।
के भन्छ यो औजारलाई?
यो इलामको
यो चक्कु नै हो। चक्कु।
चक्कु नै हो।
यहाँ दैलो बढाउनु छ होइन अरने? ए
आरण्यको भाइले चाहिँ हौ,
उहाँले त बढाउनु हुन्न अरनेले?
झोलामा छ हौ, झुन्डाइरहेछ रातो झोला छैन चाहिँ भित्तामा छ।
कतिको निकै सजिलो हुन्छ नि यो चलाउनलाई, सागसब्जी काट्न पनि सजिलो हुन्छ।
चल हेर्नु न, कति हेर्नु न एकछिन।
ल
अब हातमा।
स्याम्पू होइन, यतापट्टि तल्लोपट्टि हामी सुत्नेतिर सिरानी छ नि, हो त्यहाँनिर क्या रातो झोला झुन्डिरहेको छ।
सूर्योदयको दृश्य हाम्रो पाटीगाउँ वडा कार्यालय छेउबाट यस्तो देखिन्छ कि साथीहरू हेर्नु त। यो चाहिँ ठ्याक्कै मलाई लोकेसन थाहा छ, यो कहाँनिर झुल्किँदैछ भने सिंहदेवीको सोमबारे भन्ज्याङ छेउमा ढ्याङ्ग्रे डाँडातर्फ, वारी त्यो घामको यतापट्टि भन्दा हिले थाम भयो भने उतापट्टि ढ्याङ्ग्रे डाँडातर्फबाट चाहिँ घामको ज्योति यसरी निस्किँदैछ साथीहरू। कस्तो छ त, तपाईँहरूलाई कस्तो लागिरहेछ हेर्नु त। आहा, यस्तो सुन्दर घाम झुल्किरहेको अवस्था छ, सूर्योदय भइरहेको छ। आमामामामा, ए पर चाहिँ आरुबटेको चुली हो भने सट्ट 32 जुरे हुँदै हुँदै आएर ढ्याङ्ग्रे डाँडा, हिलेथाम र यता माथितिर चाहिँ त्यो चियाबारी हो भने यता माथितिर सिद्धिपुर पाथिभरा देउरालीको चुली र वर यो सिद्धिपुर, यतापट्टि चाहिँ यो कोर्नाको भन्ज्याङ हो साथीहरू। र हुँदै हुँदै यसो हुँदै हुँदै यो कोर्ना माथिको चुली भयो आले होइन। अनि यहाँ ठ्याक्कै हाम्रो पाटिगाउँ आइपुग्यो। सर यसरी नै घुमाएर लाँदाखेरि मैले अलिकति जुम गरेको छु साथीहरू, घामलाई चाहिँ यहीँ ल्याउँ भनेर होइन। अलिक माथि आइसक्यो नि त, ढ्याङ्ग्रे डाँडा माथि आइसके घाम। ल है साथीहरू, यस्तो देखिन्छ भनेर तपाईँहरूलाई भन्न चाहेँ। यस्तो दुर्लभ दृश्य तपाईँहरूलाई देखाउने मौका पर्यो मलाई, त्यसको लागि म आफैलाई धन्यवाद र यस्तो सिन हेर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।